हेलो गाइस, म चाहिँ गाउँमा छु। हामी गाउँमा आइपुग्यौँ हिजो राति रातितिरै। अनि यहाँ चाहिँ ड्याडी हुनुहुन्छ, दाउरा चिर्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ यो चाहिँ हाम्रो बारी, लसुन छ, उतापट्टि पनि लसुन छ, उतापट्टि छ, ए यहाँ सबै लसुन त होइन, भएन के हो थाहा भएन। अनि यहाँ तलदेखि यहाँदेखि तलसम्म चाहिँ हाम्रै बारी हो। यहाँबाट अझै देखिन्न, तर म पनि अनि उतापट्टि हेर्नु, यसो सानो सानो घर छ कि गाईहरू देख्नुभयो? हेर्नु चरा चरा पनि देख्नुभयो हजुर। यही हो गाउँको त। ड्याडी। उता माथि अनुष्का दिदीको घर। अनुष्का दिदी त्यही हुन्थ्यो अघि भर्खरै। हेर्नुहोस् यहाँ गाईहरू यहाँ हुनुहुन्छ अनुष्का दिदी है, कतापट्टि हुनुहुन्छ म देखेँ। अनुष्का दिदीले सबैसँग चाहिँ यहाँ चाहिँ अनुष्का दिदीको गोठ छ। गोठ पछि चाहिँ यो अनि ड्याडी चाहिँ त्यहाँ बाबा हुनुहुन्छ, त्यही भएर त्यहाँ माथि अनुष्का दिदी हुनुहुन्छ, थाल लिएर जाँदै हुनुहुन्छ। अनुष्का दिदी साथी पनि दिदी पनि देखेर मलाई देखेर जानुभयो भित्र। अनि यहाँ चाहिँ यति धेरै चिरिसक्नुभयो ड्याडीले त, आफूले आफूलाई तारिफ गरेर छ। बारी त थुप्रै छ नि, कति छ कति। बारी त बारी नै छ एकदम धेरै। यहाँ चाहिँ धेरै उ छैन क्या, धेरै तरकारीहरू लगाएको छैन। अब यहाँ बिस्तारै बिस्तारै पनि तरकारीहरू लगाएको हुन्छ त्यसहरू। अब चाहिँ ठुलो छ, अब के के लगाउनु चाहिँ होइन। तलतिर धानहरू मकैहरू त्यस्तो त्यस्तो लगायो होला। अस्ति नै बादल लेखाएछ। अनि हामी चाहिँ उता तलबाट आएको छौँ हिजो राति। अनि त्यहाँ हुनुहुन्छ सामान। त्यहाँ छ रोड, घल्ल्याङ घुल्लुङ खाले रोड छ। हाम्रो स्कुटी कता माथि छ कि गाइस, यो देख्नुभएको छ नि। यो स्कुटी क्या हाम्रो जुमै नभएको। यो हाम्रो स्कुटी एकदम धेरै ढुङ्गा ढुङ्गा छ। रेन्कोटले चाहिँ गरेर लिएर आउन बिर्सेछ त्यो के, अनि लिएर आउन बिर्सेछ क्या, त्यो गाडी छोप्नु हाल्यो। अनि यहाँ मेरो ब्रेसलेट। ल ल गाइस, झन्डै लडिरहेको म त, म झन्डै लडिरहेको क्या। मान्छे खेल्ने कुरा खेलेर यहीँ फ्याल्छन् कि, अन्त अझ मसँग चाहिँ धेरै हुन्छ क्या कलेक्सन के खेल्ने कुराको होइन। त्यो त भन्न मिलेन। अब यो रोड एकदम अब बिस्तारै बिस्तारै यहाँ पिच्ने हुन्छ यो रोड। म चाहिँ उताबाट आएँ सनसेट। गाउँमा त फेरि घाम छिटो लाग्छ नि त। कस्तो छ हेर्नु त यी, ओ my God, एकदम राम्रो के। राति नै हुन लाग्यो जस्तो देखिन्छ घाम त। ल हेर्नु एकदम राम्रो। म उताबाट आएको, ड्याडीले पनि देख्नु भएको छैन यहाँबाट। अलिकति नजिक गएर म अहिले देखाइदिन्छु। अनि यो हो रोड। अनि बिस्तारै बिस्तारै यो पिच हुन्छ, अझै माथिसम्म छ यो रोड चाहिँ। माथिबाट हामी भन्ज्याङ नै जान्छौँ। मैले पछि भन्ज्याङ त जाने होइन। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै पिच भएपछि त गाडीहरू यहाँ थुप्रै हिँड्छन्। हामी त्यही बाटो आएको हो हिजो बेलुका होइन। अब यही हो बाटो त आउने त यहीँ राख्नु परेपछि त होइन, भन्ज्याङमाबाट आएपछि त झन् हिँड्नु पऱ्यो, स्कुटीको कामै भएन, त्यहाँ माथि राख्नु पऱ्यो नि त। अनि फेरि अनि हामी यही रोडबाट आएको हो। यो रोड चाहिँ राम्रो हुन्छ तर एकदम ठुलो ठुलो ढुङ्गा छ क्या। यो ढुङ्गाले हटाइदियो भने त पिच गर्न नि सजिलो हुन्छ होइन गाइजहरू।
हो कि होइन? कमेन्ट गर्नुहोस् त। ल हेर्नु यहाँ तल नि केही लागेको छैन, अब बिस्तारै लागेको पनि हुनसक्छ, भर्खर भर्खरै लागेको हुनसक्छ। अब के को सिजन छ। हिजो चाहिँ हामी हैसिलो खाँदै आएको थियौँ, मैले चाहिँ अलिकति हैसिलो गरेको थिएँ अनुष्का दिदी र आमालाई दिनलाई, तर मैले खाएँ, यस्तो मिठो रहेछ। पहिला मलाई मिठो लाग्थेन किनभने अमिलो हुन्थ्यो नि होला, सिजन नै नभएर पहिला पहिला। अहिले चाहिँ सिजन भएको थियो, एकदम मिठो गुलियो भएर। ल हेर्नुहोस्, यही हो गाउँको भ्यू होइन, सनसेट। तलपट्टिको एरियामा त एकदम धेरै घर छ, तर यहाँ माथिपट्टिको घर देख्नुभएको छ नि हो, त्यहाँनिर यो घरमा चाहिँ कोही बस्दैन कि, पहिला बस्थ्यो होला होइन, बस्नुहुन्थ्यो होला कोही कोही त, अहिले चाहिँ कोही बस्दैन क्या। अनि उता माथि चाहिँ अनुष्का दिदीको घर, पहिले हामी माथिबाट आउँदा चाहिँ अनुष्का दिदीकै घर आउँछ माथिपट्टि, त्यहाँपछि चाहिँ ठुलाआमाको घर, त्यहाँपछि चाहिँ बल्ल हाम्रो घर आउँछ। तलपट्टि त एकदम थुप्रै घर छ नि, थुप्रै घर छ। ल हेर्नुहोस् गाउँ वरिपरि हेर्नु, सबै खेतै खेत छ कि। अनि म यहीँ छु बिचमा, खेतको बिचमा। अनि हो, अब यहाँ पुरा ड्याडी देख्नु भएको छैन, म देखाइदिन्छु है हजुरलाई। ल हेरौँ, मसँगै हेर्नु, कमेन्ट गरिदिनु ल गाइज, कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो। अब हामी यो भिडियोको अन्तिम अन्तिममा छौँ। अब एकछिन अझै बनाउँछु म भ्लग, त्यसपछि हजुरहरूलाई टाटा बाई बाई भन्नु पऱ्यो, सी you tomorrow भन्नु पऱ्यो। अहिले पछि फेरि अर्को भ्लग बनाउँछौँ नि त हामी। ए ड्याडी यति धेरै दाउरा चिरिसक्नु भएको छ क्या ड्याडीले, अझ अलिकति यति बाँकी छ। अब सबै चाहिँ चिर्ने होइन होला ड्याडी, सबै चिर्ने हो दाउरा, सबै चिर्ने हो दाउरा।
अब हातमा फोरा उठेन।
हातमा फोरा उठेन भने चिर्ने रे सबै, नत्र भए चाहिँ छोडिदिने रे। सबै चिर्नु पर्ने नि छैन, तर पुग्छ होला नि त 4-5 दिनको लागि त दाउरा।
के 4-5 दिन यत्रो दाउरा?
यति दाउरा पुगिहाल्छ नि, अझै मसिनो गऱ्यो भने त 10-100वटै हुनसक्छ।
है।
ल अब ड्याडी बोल्नुहुन्छ। मेरो चाहिँ बाबाई टाटा है गाइस।
छोरीले चाहिँ भ्लग बनाएर आइसकिन्। कहाँ कहाँसम्म बनायो त?
सबै देखाइदिन्छ।
म चाहिँ थकाइ नै लाग्यो गाउँमा दाउरा चिर्दै।
अनि यहाँ चाहिँ बसको ऊ देखा हरन सुन्नुभयो होला हजुर, त्यहाँ चाहिँ घर हुन्छ ठुलामाको, त्यो देखाउन बिर्सेछ।
केराबारी त्यहाँ घरहरू। ओके।
अनि हाम्रो घर देखा।